ल, अहिले चाहिँ हामी डाक्टर महावीर पुनको अभियानमा आज हामी चाहिँ यो सूर्योदय नगरपालिकाको
एसटी अगस्टाइन स्कुलमा हामी आइसकेका छौँ साथीहरू। यस स्कुलको प्राङ्गणमा महावीर पुन आइसक्नु भएको छ र सबै विद्यार्थीहरू लाइनमा लाइन लागिसक्नु भएको छ है। सरहरू पनि त्यो व्यवस्थापन गर्नका लागि उहाँहरू सरसल्लाह गर्दै हुनुहुन्छ भने अनि सबैजना भेला जम्मा गर्दै हुनुहुन्छ है त साथीहरू।
सबै लगभग अन्तिम।
अगाडि उहाँले आफ्नो भनाइहरूलाई राख्नुहुनेछ, इन्ट्रोडक्सनहरू दिनुहुनेछ अनि उहाँ पुस्तकको विषयहरूमा उहाँले भन्नुहुनेछ। अनि यो समय चाहिँ म उहाँलाई दिन चाहन्छु।
ल ल, धन्यवाद छ। आज बिहानको समयमा अचानक भाइ बहिनीहरूसँग भेट्ने मौका मिल्यो। भाइ बहिनीहरूलाई पनि थाहा थिएन होला आज को आउँछ भनेर, अनि यो अचानक हो। जो छोटो समय, धेरै समय लिन चाहन्न, छोटो समयमा भाइ बहिनीहरूसँग भेटघाट गर्ने, भाइ बहिनीहरूसँग परिचय हुनको लागि यो मौका चाहिँ सरहरूले दिलाइदिनु भएको छ। सरहरूले मलाई निमन्त्रणा गरेर यहाँ बोलाउनु भएको हो। उहाँहरूलाई मात्रै भेट्ने भनेर बोलाएको होइन, भाइ बहिनीहरूलाई पनि भेट्ने, विशेष गरेर भाइ बहिनीहरूलाई भेट्ने, विद्यार्थीहरूलाई भनेर बोलाउनु भएको हुनाले म आएको छु। अब म यो छोटो भेटमा धेरै कुरा गर्न चाहन्न, दुईवटा कुरा गर्न चाहन्छु। पहिलो कुरा म आफ्नो परिचय दिन चाहन्छु भाइ बहिनीहरूलाई। मेरो परिचय भाइ बहिनीहरूले राम्रोसँग बुझ्नुहोला र आज परिचय भएपछि भविष्यमा, भविष्य भनेको थाहा हुँदैन के, 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष जहिले पनि हुनसक्छ। भविष्यमा भाइ बहिनीहरूसँग फेरि पनि काम गर्ने, आज त भेटघाट मात्र भयो, काम गर्ने मौका मिल्न सक्छ। त्यसैले यो आज परिचय दिन थालेको भविष्यको लागि। र म यहाँ किन आएँ भन्ने कुरा पनि म भन्न चाहन्छु। र मेरो नाम थाहा भयो भाइ बहिनीहरूलाई, महावीर पुन भनेर। कोही कोहीले अलिअलि सुनेको थियो होला, धेरैले सुनेको छैन मेरो नाम। म जन्मेको ठाउँ चाहिँ म्याग्दी जिल्ला गण्डकी प्रदेशको एउटा गाउँमा, दुर्गम गाउँमा जन्मेको हो, धेरै दुर्गम गाउँ। मैले अब के के काम गरेँ भन्ने कुराहरू पनि भाइ बहिनीहरूलाई बताउन चाहन्छु। मैले गरेको खास काम अहिले समाज सेवाको काम हो, सोसियल वर्क। समाज सेवा गरेको मात्रै पनि 32 वर्ष भयो। 32 वर्षसम्म समाज सेवाभन्दा अर्को काम गरेको छैन। मैले जागिर खाएको छैन, कहीँ पनि जागिर खाएको छैन 32 वर्षमा। अनि कुनै व्यापार व्यवसाय खेतीपाती केही गरेको छैन। तर अमेरिकाबाट फर्केर समाजसेवा गरेको, गाउँलेहरूलाई गर्न सकिने काम मद्दत गरेको हो। मैले खास गरी साइन्स र टेक्नोलोजीलाई प्रयोग गरेर, साइन्स र टेक्नोलोजीलाई प्रयोग गरेर समाजसेवा गरेको हो। र यो किताबमा के लेखेको छ र यो कसले पढ्ने भन्ने कुरा बताउँछु। म चाहिँ अमेरिकाबाट फर्केर यसो घुम्न, म अमेरिकाबाट नेपालमा आएर यस्तो राम्रो काम गर्छु भनेर फर्केको होइन, घुम्न फर्केको। नेपालमा गएर पढ्दाखेरि धेरै थाहा हुन्छ नि, तिमीहरू पनि फाइनल परीक्षा दियो भने 2-4 दिन त घुम्छ होला नि, होइन? थाके यसो रमाइलो गर्नलाई। म पनि अमेरिका पढ्दा पढ्दा थाकेर नेपालमा घुम्न आएको हो। घुम्दै जाँदाखेरि दुर्गम गाउँहरूमा घुम्दाखेरि गाउँलेहरूको समस्याहरू देख्यो। धेरै समस्या छ गाउँलेहरूमा। अब सबै कुरामा मद्दत गर्नु त सकिँदैन, ठुलो मद्दत गर्न पनि सकिँदैन, तर एउटा दुईवटा कुराहरूमा यसो मद्दत गरौँ भनेर 1-2 वर्ष बसौँ भनेर बसेको हो।
तर काम गर्दै जाँदाखेरि, काम गर्दै जाँदाखेरि अनेकौँ आइडियाहरू आउँछन्, अनेकौँ आइडियाहरू आए, गाउँलेहरूसँग काम गर्यो, गर्दा गर्दा जिन्दगी बित्यो। ल त, ल, धन्यवाद छ, thank you.
ल, हस्त लाग्यो ल सरहरू।
हुन्छ, हस्।